ल्हासो, नमस्ते, टासी देलेक and welcome back to Rinchen Vlog। र हजुरलाई स्वागत छ मेरो च्यानलमा है। र फेरि पनि आज चाहिँ मैले बेलुका बेलुका स्टार्ट गरिरहेको छु, किनकि मैले बिहानदेखि भिडियो चाहिँ गरिरहेको थिएँ, तर स्टार्टै गरेको थिएन क्या हजुर। अनि त्यस कारणले गर्दा अहिले चाहिँ म हजुरहरूलाई स्वागत गर्दैछु मेरो च्यानलमा। अनि हजुरहरूले निकै मलाई देश विदेशबाट सपोर्ट गर्नुहुन्छ, हाम्रो भिडियोलाई मन पराइदिनुहुन्छ। Thank you so much each and everyone। ल सो, अनि अब भोलि एक दिन मात्रै छ हाम्रो तयारी गर्नुपर्ने है। अनि मैले आजको भ्लग पनि त्यस्तै, म बिहान गुम्बाकै कामले बजार गएको थिएँ है। इमर्जेन्सीमा बजार जानु पऱ्यो, किनकि काम चलिरहेको छ गुम्बामा है। अनि काम मतलब अब तोर्माहरू बनाउने काम चलिरहेको छ। अनि म चाहिँ बजार गएको थिएँ बिहान। त्यो बजार गएकोदेखि लिएर अनि दिनभरि के कस्तो भयो अलिअलि त्यो अपडेटहरू गरेको छु, त्यो तपाईँहरूलाई देखाउने छु है त। ल सो, अनि त्यही हो। अनि यो आउँदै गरेको अब पर्सिको दिनदेखि चाहिँ हाम्रो वज्रकिलिया है, नाम्चा भोटी फुर्बा दोक्पा भइरहेको छ। यो चाहिँ एभ्री इयर हुन्छ है, हाम्रो एनुअल पूजा भनौँ न है। अब यो टिबेटन हाम्रो धर्मको क्यालेन्डर अनुसारले यो अब लास्ट महिना है, 12 डिसेम्बर चल्दैछ अहिले चाहिँ है, चुङ्निपा भन्छ। अनि यो चुङ्निपाको चाहिँ अब लास्ट लास्ट पुगेको छ है। हिजो नेरङ्गा थियो भने आज पनि नेरङ्गा। अनि यो पालि चाहिँ दुईवटा नेरङ्गा परेछ नि त है। अनि त्यस कारणले गर्दाखेरि अब भोलि एउटा हामीले प्रिपेयर गर्ने भोलि टाइम छ। र पर्सिको दिनदेखि चाहिँ हामीले बिहानको 7 बजीदेखि बेलुका 5-6 बजीसम्म चाहिँ कन्टिन्यू पूजा हुन्छ। 12 बजी अलिकति ब्रेक हुन्छ है। अनि त्यही अपडेट गरेर हजुरहरूको पनि टाइमहरू छ भने आउनुहोस्, दर्शन गर्नुहोस्। र घरबाट सेर्केम मतलब फिका चियाहरू, जुसहरू अनि के भन्छ, सल्बी पल्बी, हामीले डुना भन्छ, सल्बी पल्बीहरू उठाएर ल्याएर त्यहाँ चढाउनु भयो भने चाहिँ एक वर्षको ग्रह दशाहरू, को कसको यो वर्ष कुन कुन लोको अब लोकाक परेको छ, दुन्सुर तुन्सुमहरू परेको छ, उहाँहरू सबैको लागि त्यो पूजाहरू गरिन्छ है। अनि यो एक वर्षको अब के भनौँ, दश ग्रहहरू सबै मन्साउने पूजा हो नि त यो चाहिँ फुर्बा दोक्पा। अनि हजुरहरू पनि आएर दर्शन गर्नुभयो भने चाहिँ, आइस, के हो, फोटो भिडियो त पुरा फेमस छ त। अनि अन्त त्यही हो हजुर। अनि त्यही सानो जानकारी, अनि म तपाईँहरूलाई त्यही भिडियो जोडेर देखाउने छु हजुर। लासो। अनि मैले अस्तिदेखि सानो सानो अपडेट गरिरहेको छु, हजुरहरूले बुझ्नु हुँदै होला है। अनि 3 दिन वज्रकिलिया पूजा हुन्छ है। लास्टको दिन चाहिँ अब 16 तारिकको दिन चाहिँ हामीले 2-3 बजीतिर चाहिँ मास्क डान्स अनि साथसाथै त्यो 3 दिन पूजा गरेको त्यो तोर्मालाई बाहिर लगेर जलाउने कार्यक्रमहरू हुन्छ है। त्यसको बादमा अनि बेलुका बेलुका चाहिँ 4 बजी या 4:30, 4 बजीतिर चाहिँ छेवाङ पनि हुन्छ, 3 दिन पूजा गरेको। अनि हामीले ङोटुप भन्छ है, अनि वाङ जस्तो टाइपको एउटा हुन्छ है। अनि त्यसमा तपाईँहरू पनि भाग लिन सक्नुहुन्छ, जो जसको पनि टाइम छ भने आउनुहोस् अनि दर्शन गर्नुहोस्, साथसाथै वाङ पनि लिनुहोस् है। अनि वाङ भन्दाखेरि वाङ होइन, अब जस्ट छेवाङ अनि 3 दिन पूजा गरेको आशीर्वाद है। त्यो चाहिँ यो पूजा चाहिँ अब मेन चाहिँ किन गरिन्छ भने त्यही हो, एक वर्षको सबैको सम्पूर्णको संसारको प्राणीको अनि हामीहरू सबैको अब जो जसको पनि लोमा अब ग्रहहरू दशाहरू बिग्रेको छ, उनीहरूको लागि सबैको लागि त्यो मन्साउने हो। अनि साथसाथै हामी संसारमा शान्ति छाओस् अनि समस्त प्राणीको कल्याण होस् भनेर त्यो आवश्यक छँदैछ त्यो त है। अनि झाङचुको सेम लिएर चाहिँ हामीले पूजा गरिन्छ। लासो, अनि त्यही हो, संसारमा शान्ति छ भने त हामीले सिधै भनिन्छ। अनि जम्ने सिधै, अनि त्यो साथसाथै हामीले वर्ल्ड पिस है, अब यो चाहिँ विश्व शान्ति भनौँ न, विश्व शान्तिको लागि चाहिँ यो 3 दिने पूजा गरिन्छ, फुर्बा दोक्पा। र यो चाहिँ अब एकदम ठुलो पूजा हो, योभन्दा अब एकदमै सानसानो अब लामाहरूले गर्नु सक्ने पूजा होइन, यो ठुल्ठुलो लामा गुरुहरूले गर्ने कुरा हो है। अनि त्यही भन्दै सानो जानकारी त्यही हो। लासो, अनि आजको भिडियोलाई सिकाइदिनु होला। लासो। वा, यहाँ बनाइरहेको छ। यो चाहिँ भोलि पर्सि फुर्बोको लागि, फुर्बो पूजाको लागि सबै प्रिपरेसन। यो चाहिँ हो दिपचोक क्यान्टिन, पिरा पिरा अचार। यस्तो हुन्छ चिल्ली चोक।
बाँध्नु न, स्कुटीमा लिएर जानु न थोडा।
एक मिनट ठहर जाओ।
यो चाहिँ हाम्रो तोर्मा बनाउनेहरूको लागि चाहिँ चिल्ली चप र समोसा। यो चाहिँ मेरो तर्फबाट। हिजोदेखि भनेको भनेको थिएँ, जाडोमा काम गर्नेहरूलाई बिचरा। ल, म चाहिँ बजार गएको थिएँ, यो चाहिँ कार्गेनको लागि। कार्गेन पुगेन रहेछ, अन्त इमर्जेन्सीमा जानु पर्यो। यो चाहिँ रेडिमेड कार्गेन उगिन नोला सुडेल सोङखङ। यो चाहिँ कार्गेन 200 रुपिस पर्छ है, एकदम रेडिमेड। यहाँ ल्याएर मार्नु मात्रै पर्छ, पकाउनु पर्दैन। बजारमा अहिले चाहिँ सबै पाउँछ यस्तो खालको है। अन्त यहाँ चाहिँ गिफ्ट ल्याइदिएको केटाहरूलाई भन्नुभयो।
महँगो त मेरो।
हिजो कम्ती थियो केटाहरू, अन्त कम्ती नै ल्याएको।
बेसी भयो लिएर आउँछु। धन्यवाद। एकछिन, एकचोटि मात्रै बोलाउँछु, काम गर्ने बोलाउँछु, अहिले चाहिँ आएन भने खाइदिन्छ नि।
यो एउटा, यो एउटा लैजाऊ।
Thank you.
अब छिटो छिटो आउने मात्रै पाउँदैन है।
के हो यो चाहिँ खासमा? वाउ। यसलाई यहाँ देखाइदिनु न। आम्मामा।
मुखमा हाल्न अन्त।
यो चाहिँ वाउ। जिन्दा खोर्दाङ चाहिँ नमला चाहिँ देर सम्बा देन्डुप सिङ बर्छे।
एउटा तपाईँले कति हिजो काम गर्ने मोटै देखि थिएन।
सम्बा छेजेन
देखि थिएन हिजो। हिजो देखि थिएन।
यत्रो बेसी छ भित्र? छ है?
काउन्ट गर्नु न।
ल।
आज पुग्दैन होला।
तपाईँ जान्दैन।
यसो याद गर्नु। पुरा याद गरेको।
समोसा खानु।
काम गर्ने हो?
सिङ्गडा पनि हाल्नुपर्छ होइन? अन्त सबै पाउँदैन।
ए, सकेछ।
तर ब्लग नगर्नु भयो, सक्यो। यतै खानु। चिया पकाउनु।
कसले खिच्नु माग्दै थियो?
भयो होला नि। के? यहाँ गऱ्यो?
के अरे?
भिडियो बनायो, फोटो क्लिक पाऱ्यो, कसैलाई थाहा पाएन।
के भयो अरे फेरि भनिदियो त।
हेर्कुलाले चाहिँ झिँदा गर्छ अब मिलियन पुग्यो फाइदा छ हामीलाई पनि भनेको नि अब।
ज्यादा से ज्यादा भाइरल कर दो।
यो पर्सेन्ट यो लगाइ अब यसको मुनि कुन लगाइदिने
हेर्कुलाले चाहिँ झिँदा गर्छ अब अघि भर्खर समोसा र मिर्ची पकोडा ल्याएर दियो केटाहरूलाई।
यो लगाइ अब यसको साइड साइडमा कुन लगाइदिने?
चिल्ली पकौडा हौ।
मिर्ची पकोडा अब हिन्दीबाट मिर्ची।
मिर्ची पकौडा। ल ल, धन्यवाद त्यति भनिदिएकोमा, खाइदिएकोमा।
किन भने मैले छक्कै बसेँ भने।
ल, एन्ड्रोइड छ है।
यसो नगर भनेको लम्बा अलिकति।
म त यो लास्टमा पेमा सकेर लगाउँ भनेर सम्झेँ, मै लगाउँ भनेर सम्झिरहेको थिएँ। अन्त तपाईँ लगाएन अन्त म
पानी हाल्नु।
मिठो त बनाउनु नि छिटो। यसले त बनाउँछ नि, मलाई पनि मर्न आँटेको रहेछ।
अङ्कल त सक्दैन नि।
के प्रशान्त भने कि? प्रशान्त भने कि?
त्यो नाना चाहिँ उता मेरो गाउँ बिहा भएको छ, बुढा चाहिँ ड्राइभर हो।
हेर्कुलाले समोसाको पैसा निकालिसक्यो अघि। हिजो अस्तिदेखिको त ज्यादा पो भयो समोसाको। यसलाई झिँदा गर्दैन।
खै यो देप्सी।
हेर्कुलाले पनि अब जङ्गलमा जानुपर्छ। लु है हेर्कुला।
बुझेँ, अब बुझेँ, नलानु।
सुन्दैछ।
बुढाले फेरि पैसा कमाउने।
म त चलेकै छैन त्यहाँ।